बुढी कडा आयो त्यसले।
त्यो लाउँदाखेरि
भित्र छिर्दैन नछिरेर।
बनाएको माछा कस्तो हुन्छ?
डक्टरी यो नि बब्बाल भएको है, तर मलाई आकृतिलाई त सिन।
गाडीको पनि हो होइन, यसले गर्दाखेरि एकदम एट्र्याक्सन आएको छ। ठिक छ,
हाम्रो मनमर्जीले दिवसले
होइन होइन, उठ्नु पर्यो भए हुन्छ।
इच्छुक हुनुहुन्छ त नि? त नि ए।
डाक्टरको सल्लाह अनुसार त खानै पर्छ।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ सो गाइज, अनि हिजोको बिहे चाहिँ एकदम रमाइलो भन्दा पनि रमाइलो रमाइलो रमाइलो, अति नै रमाइलो भयो।
सन्चै आरामै छौँ ब्लगमा।
हिजो काली भाइको बिहेको भ्लग कतिले हेर्नुभयो, कतिले हेर्नु भएन। अनि हेर्नु भएको जति पनि हुनुहुन्छ उहाँहरूले प्लिज कमेन्ट गरिदिनु होला कस्तो लाग्यो तपाईँहरूलाई बिहेको भ्लग, अझै यस्तै यस्तै भ्लग लिएर आऊँ कि होइन। अनि हामी 21 गते
सबको बिहा गराइदिन जान्छौँ हामी त फेरि।
कहाँ जाँदैछौँ भन्नुहुन्छ होला। 21 गते चाहिँ हामी आउँदैछौँ पूर्व इटहरी।
बुहारीको घर हो सुरुमा
पहिला सुरु चाहिँ हेटौडा, अनि हेटौडा पछि हामी इटहरी जाँदैछौँ, इटहरी पछि धरान, धरान पछि हामी फेरि जाँदैछौँ उता के अरे के भन्छ त्यसलाई, धरानपछि चाहिँ अब दार्जिलिङ जाने कुरा भएको छ।
दार्जिलिङ।
बट दार्जिलिङको लागि चाहिँ के हुन्छ कसो हुन्छ हेरौँ है, बुझेर मात्र जाने भन्ने कुरा भएको छ। अब चाहिँ हामी आउँदैछौँ इटहरी धरान, अनि त्यहाँपछि हाम्रो चाहिँ पूर्व घुम्ने चाहिँ एकदम उता रहर छ क्या, किन भन्दा पहिलाको पालि चाहिँ हामी साथीभाइहरू मात्र घुमेको थियौँ भने अब चाहिँ बुढीसँग र मेरो क्रेजी फ्यामिली हाम्रो पुरै स्क्वाड नै जाँदैछौँ है, एकदमै रमाइलो गर्ने एकदमै फन गर्ने तरिकाले। अनि चितवन पनि हामी एकदम, चितवन चाहिँ हामी उता इटहरीबाट फर्किएपछि बस्छौँ, अहिले चाहिँ हामी इटहरी डाइरेक्ट होइन, डाइरेक्ट इटहरी जान्छौँ। सो एकदमै खुसी लागिरहेछ मनमा मलाई चाहिँ।
सो गाइज, हामी चाहिँ यसरी क्रेजी स्क्वायर यति लङ लङ मतलब मुस्ताङ त गएको थियौँ तर क्रेजी स्क्वायर पुरै थिएनौँ नि त। अहिले चाहिँ एकदमै पुरै छौँ। अनि बुहारीको माइत पनि गएर एकदमै रमाइलो गर्नेवाला छौँ।
फर्स्ट टाइम जाँदैछौँ हामी बुहारीको माइत पनि,
टिका फुकाइदिन जाँदैछौँ। सो टिका फुकाइदिन जाँदा नि हामीले यति नै रमाइलो गर्नेछौँ हिजोको जस्तै।
होइन अझै रमाइलो गर्ने छौँ अझै अझै। अनि हिजो चाहिँ कतिजनाले कमेन्ट गर्नुभएको थियो बेहुली जस्तै नि त्यो कस्तो भएको भन्नुभएको थियो।
अनि
अब बिचरा अलिकति त हुनै पऱ्यो नि, अब जे अनि मेरो बुढी पनि बेहुली नै हो त नि, अलि पछि बेहुली बन्दैछिन् होइन के के।
ए उस गरेको भन्नुभएको थियो कि यो कस्तो देखेको थियो तपाईँलाई भन्नु न।
सो हिजो चाहिँ एकदमै पर्सनल्ली भन्नुपर्दा एकदमै राम्रो देखेको थियो। अनि बिहेको भ्लगमा पनि नितुलाई कतिले कमेन्ट गर्नुभएको थियो, कति राम्रो देखिनु भएको नितु सिस, कति राम्रो देखिनु भएको भन्नुभएको थियो।
अनि सबैजनाले सन्तोष दाइलाई भनेर पार्लरको काम गर्नु भन्नुभयो।
पार्लरको काम गर्ने रे नितु म्याडमले। तर बट हाम्रो चाहिँ युट्युबको क्षेत्र लागेको कारणले गर्दा चाहिँ हामी अहिले अर्को काममा चाहिँ लाग्दैनौँ, किन भन्दा हामीलाई हाम्रो युट्युब नै अहिलेको टाइममा चाहिँ ठिकै छ, राम्रै गरिरहेको छौँ। भोलिको टाइममा अब नितुले चाहिँ टिचर गर्ने कुरा भएको छ, अब टिचर चाहिँ पढाउँछ कि पढाउँदैन। अनि हजुरहरूलाई एउटा गुड न्युज पनि म भन्न चाहेँ। गुड न्युज चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ गुड न्युज चाहिँ हाम्रो भोलि डिसेम्बर 1 मा चाहिँ म्युजिक भिडियो आउँदैछ।
भिडियो लन्च हुँदैछ गाइस।
सो हजुरहरू कतिको एक्साइटेडमेन्ट हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। भोलि चाहिँ डिसेम्बर 1 मा हाम्रो म्युजिक भिडियो आउँदैछ। अनि यो म्युजिक भिडियो चाहिँ हामीले जान अन्जानमा अलिकति गरेको भिडियो हो। कस्तो भन्दा यो चाहिँ हाम्रो पहिलो लोजिक हो, न यसमा डाइरेक्टर छ न कोही छ, यसमा चाहिँ हाम्रै साथीहरूले सबैले कन्सेप्ट मिलाएर हाम्रै साथीहरूले बनाएको भिडियो हो। सो अलिकति एक्साइटेडमेन्ट चाहिँ लागिरहेछ मलाई पनि है। अनि त्यही हो, अब हेरौँ भोलि चाहिँ हाम्रो 5:30 बजे म्युजिक भिडियो आउँदैछ यही च्यानलमा। सबै कति वेटिङ हुनुहुन्छ? Are you waiting guys भन्नु होला।
yes so guys, तपाईँको भाउजूहरू, तपाईँको भाउजू टिचर बन्दा कस्तो देखिन्छ यहाँ हेर्नु। अस्ति म प्र्याक्टिस गर्नु जाँदा देखाइदिउँ देखाइदिउँ।
सो चाहिँ प्र्याक्टिस गर्नु गएको थियो, अब चाहिँ टिचरको कोर्स गर्ने अरे नितुल चाहिँ। देखाइदिउँ न। सो अब यहाँ देख्न सक्नुहुन्छ
अङ्ग्रेजीमा पढाउँछ स्कुलमा ABCDXYZ।
ABCD XYZ।
भनिदिन्छु तर जुन कसैको पनि हुनु दिन्न।
सो यो चाहिँ म पढेको स्कुल हो पहिला, एकदम भनौँ न बच्चादेखि म पढेको स्कुल हो।
म कलेज पढेको स्कुल हो गाइस यो चाहिँ।
अनि त्यही स्कुलमा चाहिँ उसले पढाउने भन्ने कुरा भएको छ। अब के हुन्छ कसो हुन्छ त्यो त अब हेरौँ होइन, अब भगवानै जान्नुहुन्छ। तर हाम्रो चाहिँ म्युजिक भिडियो आउँदैछ, हामी एकदम खुसी छौँ अहिलेको टाइममा चाहिँ। सो हाम्रो भोलि डिसेम्बर 1 म्युजिक भिडियो लन्च हुँदैछ।
यहाँ आउनु।
अनि उसले चाहिँ मलाई गिफ्ट दिने, के गिफ्ट दिने मलाई थाहा छैन।
मान्छे जाडो भयो, जाडो भयो, एक बाल्टी पानी भत्ताइदिएर आएको बाथरुममा।
हजुर के
दिनुभयो
रे मम्मी,
हेर त्यहाँ नआउनु भनेर लाग्यो, ढोकै नलागेर मम्मी जाडो भयो, जाडो भयो क्या, एक बाल्टी भत्ताइदिएको।
अङ्कल, जाडो भयो। ठुलो ठुलो देप्ची कहाँ गयो छोरी, पानी तताएर भन्दै हुनुहुन्थ्यो मलाई।
यत्रो बुढो भएर पनि लाज लाउँदैन अझै पनि तातो पानी तताएर नआउनुलाई। अनि एलेक्स के छ, ह्यान्डसेक गरौँ न, ह्यान्डसेक ह्यान्डसेक। हो यसरी चार्जर भाँचिन्न, कति नराम्रो बानी हो यसको। सो यहाँ चार्जर हेर्न यसले मोबाइल हेर्दै एकदम अलिकति लापरवाही गर्छ कि, हेर्दा सानो भए पनि अलिकति ठुलो बम छ कि यो चाहिँ।
आउनु यता।
अनि उसले चाहिँ मलाई के गिफ्ट दिन्छ त्यो मलाई थाहा छैन अहिलेसम्म।
आँखा चिम्मा गर्नु आफूतिर पनि सँगसँगै यस्तै ल सुरुमा है। ल हेर्नु,
किन हेर्न आएको हो र,
के त हेर्नु नहुने र।
किन हेर्नु त नि?
मम्मीले 5000 रुपियाँ सन्तोषले दिनु सपिङ गर्न, तपाईँले बर्थडेमा गिफ्ट दिनु पर्दैन।
ए यो 5000 ल अहिले भरे उसलाई दिनुपर्छ, थाहा भएन।
ल्याउ ल्याउनु। यहाँ हेर्नु, माया भनेको कस्तो।
देख्नुभयो देख्नुभयो कति माया गर्छ मलाई मेरो बुढीले। तिमीले कहिले गरेछौ मलाई त्यस्तो माया?
गरे गरे।
अथाह प्रेम तिमीले मलाई कहिले गरेको छौ? तिमी आमाको नाममा कलङ्क होइन?
हजुर हजुर।
तिमीले कहिले छोरालाई माया गरेछौ? छैन नि होइन?
छोराले पनि गर्नु पऱ्यो नि त, त्यही भएर दोहोरो हुन्छ कि।
मैले गर्नु पर्यो? मैले जति माया तिमीलाई कसैले गर्छ? यिनीहरूले गर्छ?
किन नगर्नु, दुइटा हात चाहिन्छ बुझिस्।
एउटा हातले मात्र ताली कहिले पनि बज्दैन, दुईटा हात चाहिन्छ।
यसरी गर्नुपर्छ क्या, ताली ताली।
सो गाइस, म एउटा कुरा भन्छु, म एउटा कुरा भन्न चाहन्छु।
अनि सो भोलि चाहिँ रजनी मम्मी पनि खेल्नु भएको छ यो म्युजिक भिडियोमा, आउनुहुन्छ अब। ल भन,
सो गाइस, तपाईँहरूले यहाँ नोटिस गर्नुभएको छ कि नै?
बुढाबुढीको झगडा पऱ्यो भने चाहिँ हामीलाई अनुहारै केयर दिन्छन्, अनि यहाँ अनुहारै केयर दिन्छन्, देख्न सक्नुहुन्छ बुढाबुढीको झगडा।
सबैलाई देखाइदिनु न। तल पनि छ।
अनि अर्को झगडा यहाँ देखाइन्छ तपाईँहरूलाई।
झगडा ट्याक्कै देखियो रहेछ कि त्योहरूमा भनिदिइहालेँ कमेन्ट गर्नुहुन्छ होला।
सो अब अलिकति झगडा परेपछि खालि यस्तै हो, यिनीहरू कति झगडा गर्छन् भने चाहिँ तपाईँहरू आफै सोच्नु त, फोटो हेरेर प्रमाण छ कि नै?
झगडा भएर होइन गाइस, यो बेबी लिएर आएको थियो।
मैले गरेको त,
तपाईँले नगरे कसले गर्छ त?
मैले अङ्कलले गरेको भन्नु।
सो अङ्कलले गर्नुभएको देख्न सक्नुहुन्छ। अनि भोलि चाहिँ रजनी मम्मी पनि हुनुहुन्छ अब यो म्युजिक भिडियोमा चाहिँ। अब रजनी मम्मीलाई कस्तो लाग्दैछ त भोलि तपाईँको म्युजिक भिडियो आउँदैछ?
एकदम खुसी रमाइलो लाग्दैछ। अब भैँमा खुट्टै छैन तैपनि यसो अलिअलि गरेर टेकेर हिँडिरहेको छु। आजको दिन कहिले जाला जस्तो भइरहेको छ, त्यही नै हो।
ए भोलि हेर्नलाई एक्साइटमेन्ट।
छोराको बर्थडेमा के दिने मम तपाईँले? छोराको बर्थडेमा के दिने? तपाईँ त कहिले दिए देखाएन मैले।
छोराको बर्थडेमा के गिफ्ट दिने भनेर दिएको कुराहरू त सबै उतातिर छ। अब ठिकै छ, अहिले अब के दिने हो र? अब
कता मम्मी दिएको कुरा
के दिनुहुन्छ नडारी भ्लगमै भन्नु ल, के दिनुहुन्छ?
ब्लगमै भन्नु
अब पैसा 4-5 हजार दिएदेखि दिउँला, नत्र म बुढाबुढीलाई कमाउनु सकेको छैन, केही गर्न सकेको छैन, मलाई कसैले पैसा दिँदैन। अब
सो गाइज यस्तै भनेर टार्छन् यिनीहरू घरकाले। अहिलेसम्म एउटै बर्थडेमा मैले गिफ्ट पाएको रेकर्ड छैन, पाएको छु अहिलेसम्म बर्थडेमा?
होइन, मलाई त यो कुर्ता दिनुहुन्छ अरे। मैले पनि पाएन, कुर्ता दिन्छु योचोटि भन्नुभयो।
छोरो दिएको भन्नुहुन्छ खालि, थाहा कि नै?
अब त कुर्ता दिन्छु भन्नुभयो कि।
अँ त नि के दिनुहुन्छ मलाई भन्नु न, मलाई चाहिँ जाकेट।
तर जाकेट क्यारे दिने हो र? जाकेट 5-7 वटा जाकेट छ, कहाँबाट छोड्छ थाहै हुँदैन।
सो मेरो जाकेट गाइज दुईवटा जाकेट हराहा चोरी भएको छ, प्लिज खोजिदिनु होला, म उजुरी दिन आएको छु। अनि मैले चाहिँ यहाँ भिजिआरको ट्रिमर अस्ति भर्खर मगाएको, यो चाहिँ अब दोकानमा गएर काट्न पऱ्यो भने दारी काट्नु भने 100 रुपियाँ अरे। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ दराजमा चाहिँ यो सेल आएको थियो।
ए अब उहाँको त फेरि दारी काट्ने कुरा हो, यहाँ मगाउनु भयो रहेछ, अनि त्यहाँ पनि छ, अनि यहाँ पनि छ।
देखाइदिउँ, देखाइदिउँ।
म निकाल्छु उहाँले चाहिँ एक दिन मगाउनुहुन्छ, अर्को दिन फेरि छोडिदिनुहुन्छ, अनि फेरि फालिदिनुहुन्छ।
यो त 2 वर्ष वारेन्टी भएको भिजिआरको ट्रिमर हो नयाँ गाइज, यहाँ देख्न सक्नुहुन्छ। यो हजुरहरूले पनि मगाउन सक्नुहुन्छ, एकदमै राम्रो छ यो प्रोडक्ट चाहिँ। साँच्चै मैले झुटो बोलेको होइन, मेरो साथीले पनि युज गरिरहेको छ अहिलेसम्म, एकदमै राम्रो छ यो।
के भनिरहने हामीलाई त।
अनि यसको केबल पनि लामो आउँछ एकदमै। अनि यसमा चाहिँ आउने दुई चारवटा ब्लेडहरू पनि रहेछ, यहाँ देख्न सक्नुहुन्छ।
अब भरे फेरि यस्तो यस्तो कुराहरू नि मगाएर फाल्नुहुन्छ त्यत्तिकै। हामीलाई चाहिँ अब यो पैसाको महत्त्व हुन्छ कि यस्तो यस्तो ल हेर्नु यहाँ यो यस्तो विधि यहाँमा यो लापरवाही काम हो क्या गाइज।
ए ल
मलाई चाहिँ कति मन पर्दैन, पैसा पकाउन कति
यो ट्रिमर हो यो।
के हो त त्यो?
गाह्रो हुन्छ हेर्नु नि, यस्तो गर्ने। अन्त झ्यालिया मिसिनवाला थियो नि अर्को पहेँलो पनि, त्यो पहेँलो पनि थियो दुई तिनवटा।
दारी फाल्ने कुरा होइन? अँ त नि, त्यो पनि छ त पहेँलो त्यो अझ।
अब त्यस्तो हुन्छ हुन्छ। अनि त्यो भएर
अनि यो त 2 वर्ष वारेन्टी भएको भिजिआरको ट्रिमर हो कि, एकदमै राम्रो।
होइन, त्यो पनि 2000 अब त्यस्तो गर्नुहुन्छ। अनि भन्यो भने सक्नुहुन्छ के हो।
सो गाइज मम्मीले चाहिँ मलाई जहिले पनि नराम्रो बनाउनु खोज्नुहुन्छ, देख्न सक्नुहुन्छ।
मम्मी यहाँ हेर्नु, अब मलाई पनि मेकअपको सामान चाहिन्छ। मैले यहाँ कति धेरै मेकअपको सामान राखेको छु।
के हो र यो?
यो त होइन मेरो हो, यो परेला फर्काउने। यहाँ हेर्नु, मैले किनेको के 1000 रुपियाँमा, मसँग 2000 थियो। अनि यो लिपस्टिक किने,
यो त हाम्रै लिपस्टिक हो।
देख्न सक्नुहुन्छ गाइज, उहाँले चाहिँ लिपस्टिक यस्तो यस्तो कुरामा फालुता खर्च गर्नुहुन्छ अनि हामीलाई चाहिँ कराउनुहुन्छ।
अनि यो पाउडर किने,
ऊ मम्मीको मेकअप सामान हेर्नु त्यहाँ, ऊ यत्रो बुढी भएर पनि हेर्नु त, ऊ
अनि यो लेक्मी किने, यो लिपस्टिक, यो पालिस, यो त मेरो लकेट हो, यो काँटा, अनि यो पाउडर लाउने कुरा।
ऊ कस्तो भयो त नि हजुरको बिहेपछिको दिन कस्तो बितिरहेको छ? हामीलाई थोरै यहाँ इन्टरभ्यू जानकारी लिन चाहेको छु।
उहाँ हिजो मलाई के भन्दै थियो नि, बाबु 10 रुपियाँ 10 रुपियाँको यो मेरो जस्तो बट्टा सिन्दुर आउँछ त्यस्तो अबिर लगाइदिन्छु, 60 रुपियाँको सिन्दुर किनेर ल्याइदियो भने चलपल हान्नु मलाई।
हो? अनि कस्तो चलिरहेको छ त नि?
60 रुपियाँ।
60 रुपियाँको किनिदिएँ मैले अरे।
अनि हाम्रो इटलीको टुर के भइरहेको छ यहाँ सबैलाई जानकारी दिनुहोस् त।
इटरीको टुर फिक्स भइसक्यो, इटरीको टुर फिक्स भइसक्यो।
अनि हिजो बिहेको दिन चाहिँ यहाँ कति कमेन्ट आएको, के कमेन्ट आएको थियो भन्दाखेरि चाहिँ काले चाहिँ बिहेको दिन एकदम स्याड हुनुहुन्छ, उहाँले चाहिँ बिहे गरेर सायद खुसी हुनुहुन्न भन्ने कुरा आइरहेको छ।
होइन, त्यो दिन फेरि यहाँ तास खेल्दै बसियो, बुढीसँग सुत्न पाएन होला नि।
अनि कस्तो बिहे गरेको दिन त्यो हुन्छ? बिहे गर्ने बेला त खुसी दिनुहोस् रे।
ए बिहे गर्ने कस्तो खुसी थिएँ होइन, त्यहाँ कस्तो भन्दाखेरि त्यहाँ हल्का डिस्कस परेको थियो मन्दिरमा त्यो भाइसँग, हो त्यो के अरे दाइसँग, अनि त्यही डिस्कसले गर्दाखेरि हो।
हो र?
काका जस्तै भाइसँग परेको थियो कि बिहे।
होइन बेहुला हो भने त जे भयो भने हाम्रो नयाँ बेहुला हो भने त।
गर्मी भएर
अनि भोलि हाम्रो म्युजिक भिडियो आउँदैछ, कङ्ग्रेचुलेसन।
ए ल, congratulations both of you.
Thank you.
मतलब के होइन, क्रेजी टिम सबै के।
भोलि हाम्रो म्युजिक भिडियो आउँदैछ।
अल अल अन्त्य भने अल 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 भन्न लाग्थेन
अब न अरू नेक्स्ट म्युजिक भिडियोमा हाम्रो काले भाइ पनि पार्टिसिपेट हुन्छ कि
म म्युजिक भिडियोमा अब होइन म केसमा भने
होइन, यो पनि छ र त्यो म्युजिक भिडियोमा हो र।
अब आउँछ नेक्स्टमा। सो नेक्स्ट पनि निस्किन्छ यो पछि हाम्रो। तर अहिलेको लागि चाहिँ यही म्युजिक भिडियो पनि एकदमै टाइम लाग्यो हजुरहरूलाई। हामीले लगभग यो स्टार्ट गरेको 3-4 महिनाभन्दा अगाडि हो, तर भर्खर बल्ल लन्च गऱ्यौँ हामीले चाहिँ। अब चाहिँ बल्ल सुरु गर्ने हो। अनि काले भाइ चाहिँ हल्का ह्यान्डसम भएर आएको छ। अब जस्तो भए पनि बिहे भएको
अझ धेरै सुध्रियो, त्यही भएर अनुहारमा पनि अलि गोरो गोरो हुँदै गएको पहिला, नत्र भनेदेखि त सबैले तराईतिरको धोती क्या हुन्थ्यो, तर होइन, अहिले चाहिँ एकदमै गोरो भयो।
होइन।
घरबाट बाहिर निस्किन छोडे नि त, अहिले धेरै सुध्रियो। तिलहर सुधार केन्द्र हाल्नुपर्छ जस्तो पनि लाग्थ्यो, फेरि भयो म आफै सुध्रिन्छु, अहिले चाहिँ नहालौँ होला, म पनि अब सुध्रिनु सुध्रिनु लाग्यो भनेको के अरे, ठिकै छ भनेर 2-4 दिन टाइम दिएको भएको।
अस्ति बिहेको दिन क्रिम लाने डेटोल लगाइछ
क्रिम लाएर डेटोल लगाइछु रे। डेटोल र क्रिम थाहा हुन्न र कस्तो होला।
त्यो डेटोलहरू के माथि त्यो लेखेको थिएन कि केही पनि लेखेको थिएन।
बुढी आएपछि त धेरै जसो कालेको चाहिँ एउटा माइन्ड घुसिसकेको क्या, उयो त सारङ्गीको दुईटा तार छिनिसके त्यही भएर उहाँ बिसुर बिसुरमा काम गर्दै हुनुहुन्छ।
एउटा तार छुट्यो अरे।
बुढीलाई अगाडि देखेपछि थुर्र काम हुन्छ। अस्ति कुलाडाको हाम्बाल्नु भएन, हामीले नसमातेको भयो, उहाँ स्लिपिङ ब्याग भएर सेरी
हो
कहिले रे?
स्लिपिङ ब्याग
कुलाबाट हामाललाई
होइन
देखाउन लाग्यो कि आलु लाग्यो।
ए हो र। सो अब यस्तो फेरि हाम्रो बुहारी चाहिँ अलिकति कस्तो हुनुहुन्छ भने चाहिँ एकदमै अलिकति डेन्जर सिरियस टाइपको हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ काललाई डराउनु पर्ने बाध्यता छ र हाम्रो घरको खतरा मान्छे देख्न सक्नुहुन्छ है। ल त्यही हो गाइज। अनि सिनेमेटिक एडिट गर्दैछु। अनि यो चाहिँ अलि दिनमा चाहिँ यहाँ बनाएर टक्क हाल्नुपर्ने छ। यो पनि आउँछ, एकदमै राम्रो छ सिनेमेटिक भिडियो र हजुरहरूलाई म थोरै देखाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ,
यसको सिङ्गर चाहिँ म हुनेवाला छु गाइस, यसमा मेरो गीत आउँछ।
एकदमै राम्रो छ यसमा चाहिँ है। अनि उहाँ चाहिँ सिङ्गर होइन।
अब कुन गीत गाउने होला यसमा?
अनि सर हजुरको यो सिनेमेटिक भिडियो हेर्न कतिको इच्छुक हुनुहुन्छ त नि यो?
बाबु फोटो,
एकदम एक्साइटेड छु।
बाबु फोटोसुट गर्न जाऊँ भनेको त क्यामेराले डिएसएलआरले भन्दा दाइ राम्रो निकाले, के फोटोसुट गर्ने भन्ने।
हो र, साँच्ची नि हो। ल ठिकै छ भनेपछि अब म मन लाएर एडिट गर्छु, तर मैले गर्ने कि मेरो साथीले गर्ने भइरहेको छ कि। मैले भन्दा पनि मेरो साथीले चाहिँ एकदमै राम्रो एडिट गर्छ। मलाई चाहिँ ल्यापटपमा खासै ज्ञान छैन, अब कहाँ कहाँ थेम्सहरू हुन्छ त्यसको त्यो अलिकति ज्ञानहरू छैन, त्यो भएको कारणले गर्दाखेरि हो। तर भिडियो चाहिँ मैले यहाँ सबै इनपुट गरिसकेको देख्न सक्नुहुन्छ यहाँ है काले भाइको। अब कस्तो दामी आउला सोच्नु त एकचोटि।
तर बबाल भएको भए।
सो यिनीहरू चाहिँ बाँकी छ काले भाइको। अब चाहिँ म यसलाई एडिट गर्छु, मन लाएर एडिट गर्छु के अरे, लगभग 2-3 घन्टा चाहिँ टाइम दिनुपर्छ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। अब राम्रो भयो भने ठिकै छ। अनि म चाहिँ कपडा सपडा फेरेर पनि रेडी हुन्छु, किन भन्दा अब निदोहरू चाहिँ उता बजार जाने भने होइन।
हजुर, आज चाहिँ हामी बजार जान्छौँ गाइज, किनकि थोरै सामानहरू लिनु छ हामीले चाहिँ। सन्तोषलाई पनि लेखिदिन्छु एक दुईवटा मोजाहरू।
अनि सो उहाँले चाहिँ मलाई सामान लेखिदिनुहुन्छ। अनि तैँले के लेखिदिनु जस्तो नि यत्रो यत्रो भिडियो एडिट गरेछ।
म मेरो दाइको लागि भनेर आज जुत्ता किनिदिन्छु भनेर भनेपछि होला नि।
खोइ खोइ वे बेहुला त
दाइको जुत्ता आयो, बुढालाई जुत्ता आयो।
ल
के हो?
लास्टमा त भाउजू तिर्ने
होइन यसले यही भन्न नि सक्छ फेरि होइन।
कहीँ राख्नु बाबु?
दोस्रो बाबुलाई दिन।
ए
मैले भनेको होइन गाइस, यसले यो लिएर आउँदै लिएर आउँदैन कि यति पैसा अन्त भए पनि देखाउँदैन यसले है। अब यति म एडिट भ्याउँछु यो चाहिँ।
होइन,
अब यो अलिकति कामहरू एकदम छ।
हिजो हामीलाई डिस्चार्ज कार्ड हालिदिनु भएको 50,000।
हालिदिनु भएको थियो? ए हालिदिनु भएको थियो?
अनि हाम्रो ब्याङ्कमा नहुनेहरू पैसा
वे अहिले त अब काले भाइ नि हल्का कमाउने भएको छ, च्यानल पनि एकदमै राम्रो भइरहेको छ, सबैले सपोर्ट गरिदिनु होला, अझै माया गरिदिनु, राम्रो गरिरहेछ, अझै राम्रो गर्दै जाओस् भन्नुहोस् है।
को होला हेर्न?
त्यही नै हो। अब चाहिँ म यति एडिट भ्याउँछ नि आउँछ है त। बुहारी पनि आइसकेपछि नि आमा। ल यहाँ तिमी बस्छ, तिमीलाई त यहाँ राख्नुपर्छ झन्। कस्तो बनाएको दाइले, कस्तो बनाएको भिडियो हेर है।
आमा हामीलाई चाहिँ नराख्ने।
होइन तिमीहरू पछाडि पछाडि आइज न, आइज ल आइज।
चप्पल हेर त्यहाँ, चप्पल नयाँ चप्पल हेर।
सो गाइज अब चाहिँ म यिनीहरूलाई रियाक्सन भिडियो देखाउन जाँदैछु। यिनीहरूको चाहिँ यहाँ मैले लगभग सिनेमेटिक सब भ्याइसकेँ होइन। अब कस्तो छ भन्ने कुरो हो। म यो भिडियो चाहिँ देखाउँदिनँ, यहाँ डाइरेक्ट देखाउँदिनँ, तर यिनीहरूलाई मात्र देखाउँछु कि पहिला। बस्नु त ल है, हेर मैले चाहिँ कस्तो आउँदो रहेछ यिनीहरूको रियाक्सन। यतिको कस्तो आयो, यो ठिक छ ल।
अब
ल है त, ल गाइज है रेडी हो। काले हल्का झुक् त, त धेरै अग्लो देखिस् कि। अरे हेरमै कस्तो आयो त। ल है त, ए सरी।
सुरुबाट लगाइदेऊ।
सो गाइज अब ल
म हेर्न म
यिनीहरू कस्तो राम्रो देखियो, सबैले कति राम्रो मेकअप गरिदिएको देखिन्छ।
मैले टिका लगाइदिएको है।
कहाँ राम्रो लाग्यो भन है गाइज हेरेर।
कति राम्रो देखिएको म चाहिँ कति राम्रो। हेरे अब तिमीले ढोक्दाखेरि कस्तो राम्रो देखिन्छ।
आयुष्मान भयो।
20 त आइरहेछ 20। वाह, सिन्दुर हालिदिए है।
यो क्या बबाला है यो झन् सबको वा अब हेर है, कालेले मम्मीलाई भन्न लाग्छ त्यो झन् क्या बब्बा लाहा।
पोते लाउँदै हेर त्यहाँ काले हाँसेको मुर्दार
5 रुपियाँ
कस्तो मगाउँदै बुढी पाइछु।
कति थोरै दिन बुढो पाएछु भन न।
खोइ कस्तो थोरै दिन, अरूले त 10-20 हजार दिन्थे।
अब हेर पोलेर आएछ।
500 रुपियाँ बाँकी त उठ्यो कि डिमान्ड धेरै रहेछ यसो भने चाहिँ।
अझै त्योभन्दा पनि धेरै धेरै थियो। रोसनको मम्मीले उठ्नु भनेर दिनुहुन्थ्यो नि त्यो
अब हेर
पोते लाउँदाखेरि बिचरा छिर्दै नछिरेर।
क्या
खतरा।
कस्तो आहा, ठिक छ?
सकियो कहानी।
कस्तो धन्यवाद, ल धन्यवाद।
Thank you.
ठिक छ
सारङ्गी फिल्म फ्लप हान्छ यो भिडियो, यो
एकदम।
कतिको। तर मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ अब यो अगाडिको पनि हो होइन, यसले गर्दाखेरि एकदम एट्र्याक्सन आएको छ
यो नि बब्बाल भएको है। तर मलाई आकृतिलाई त सिन्दुर हालिदिँदा र अनि पर्तेले माला लगाइदिँदा अनि आकृतिले यस्तो पैसा मार्नु कहाँ त बब्बाल देख्छ।
हो।
भनिहालेँ त सारङ्गी फिल्म नि फ्लप हान्छ कि यो सिधै दामी।
ठिक छ नि होइन? जेस राम्रो छ नि त।
तर लास्ट सङ चाहिँ लास्टै बबाल भएको है, त्यो म्युजिक भिडियोहरू जस्तै भएको के।
फोन तताई तताई लगभग आधी एक घन्टा लगाएर गरेको काम।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
यस्तो यस्तो जाडोमा नि पङ्खा लाग्नु र
Thank you thank you. पङ्खा लाई लाई गरेको काम हो यो चाहिँ एकदम। जोस मैले जति सक्थेँ आफूले त्यही अनुसार गरेको, किन भन्दाखेरि त्यो बेला अब हामीले क्यामेराहरू अरेन्ज गर्न पाइएन, बट क्यामेरा अरेन्ज नगर्ने हेर्नु न पछाडिको ब्लरिङहरू एकदम राम्रो छ
हो, मेरो दाइले गरेको
क्या बबाल है तर क्यामेराले गर्दा।
कि, सबै एकदम मिलेको छ
तर यो चाहिँ कस्तो डिट्टु क्यामेराबाटै गरे जस्तो देखियो।
हो।
सब देखाएको छ कि।
तपाईँले यस्तो राम्रो एडिट गर्नुहुन्छ भनेर मलाई थाहा थिएन।
ल धन्यवाद,
एकदमै राम्रो भयो, अझ
यसरी नै तपाईँले
thank you.
यस्तै प्रगति गर्दै जानु।
यता अब यता क्लोज क्लोज अप, तपाईँले यसरी नै मेरो रिल्स बनाएर एडिट गरिदिनु भयो भने तपाईँको बुढीको 1 मिलियन पुग्छ।
जे होस् एकदम बेस्ट छ यो चाहिँ, एकदमै राम्रो लाग्यो मलाई। सक्यो अब। जे होस् यो चाहिँ एकदम बेस्ट छ। अब यसलाई अहिले हल्का अझै म्युजिकहरू उता हाल्नु छ है। तिमीहरूलाई म अझै एउटा पनि देखाउँछु मेरै फोनबाट है, अब कस्तो छ भन्ने। कुन सङ चाहिँ तिमीहरूलाई मन पर्यो यसमा चाहिँ है? दुईवटा सङ छ, अब कुन मन पर्यो भन न है। यो चाहिँ फोनमै हो फेरि, होइन बेहुली त त्यसरी
तर खासमा बेहुला भन्दा बेहुली राम्री देखेको छिन् क्या।
मेकअप कसले गरिदिएको?
होइन, फेरि यहाँ यस्तो है, यो भागहरूमा छ नि होइन, अब कालो त छ बिचरा हल्का के भन्छ नि है,
सबले क्या
गोरो बनाइदिने।
होइन यस्तो हो, अब अरूले जस्तो मेकअप सेकअप गर्दिनँ म, अब जे हो
सबले कमेन्टमा मनोज स्याड भएन होइन।
जस्तो
नेचर देखाइदिन्छु
हामीले
उसलाई मेकअप केही
म
पनि मेकअप गरेको
गरे आएन,
जस्तो त्यस्तै।
थिएनौँ, आइसेट र गाजल मात्रै लागेको थियौँ।
आइसेट र गाजल लिपस्टिक मात्र।
मैले केही पनि गरिनँ कि
बट स्टिल एकदमै राम्रो छ। यहाँ हेर्न कति ह्यान्डसम देखेछ। हिजो भर्खर बिहे भएको थियो, अब चाहिँ डिभोर्स हुने कुरा भयो। अस्ति हाम्रो बिहेको अगाडि थियो के यो
आज डिभोर्स हुँदैछ।
नसक्ने
अगाडिबाट पढ सुनाउँदैन लोयर होइन त।
बिहे गरेको 2 दिनमा बुढाबुढीको धेरै नै झगडा हुने र एक अर्कामा शङ्का हुन थालेको हुनाले एक आपसमा बस्न नसक्ने र
बुढीले गर्ने होइन फेरि। ओइ म यो पनि खोलिदिन्छु। ओइ
अलि आवेशमा नआऊ, यो दुइटा चाहिँ नखोला हो, अलि आवेशमा।
एकैछिन।
होइन। यो म यो सस्तोको यो महँगोको हो नि त। हेर यहाँ कतिवटा छ, नौवटा यहाँ हेर यहाँ।
ओइ ओइ बोल्न हुँदैन, बोल्नु हुँदैन है त्यहाँ डिभोर्स गर्ने बेलामा बोल्नु हुँदैन।
ल एक आपसमा बस्न नसक्ने र
मेरो पछिबाट दादा र भाउजू छ, तिम्रो त उसको पछि त होला नि, मेरै पछि हो।
ओइ के के ठ्याठा गर्छस् यो
ल आकृतिको
के
मम्मीको हो।
ए हेर तैँले किन्दैन भन न।
तैँले किन्दैन, मम्मीले किन्दैन, मम्मीको इच्छा छैन नि त मैले डिभोर्स गर्नु।
इच्छा। रोजा रोजा तिम्रो इच्छा के के रे? मनोजले कमाएको,
मनोजको घर मेरो नाममा,
मनोजको घर
ओइ आफ्नै नाममा छैन।
आकृतिको नाममा,
अनि उसले कमाएको 100%मा 60% मेरो नाममा।
उसले कमाएको
ए
डिभोर्स गर्न हो क्या अङ्कल?
60% आकृतिको नाममा।
मेरो नाममा। अनि त्यसपछि उसको बुढीले, अर्को बुढीले कमाएको नि मेरो नाममा। त्यसपछि ओइ अँ हुन्छ हुन्छ 70% त्यसको चाहिँ। अनि त्यसपछि यिनीहरूलाई भिखारी बनाएर छोड्ने।
ल ल ल छोडेपछि होइन,
अँ छोडेपछि भिखारी बनाएर।
ए अब बदिलो मान्छे मारिदिन्थ्यो।
बुढी कडामा आयो त्यसले।
ओइ
ल ल अब साइन तपाईँको मर्म भन्नु ल।
तेरो मर्म ओइ, तेरो मर्म नि लेख्न।
उसको त के हो त, उसले आफै त डिभोर्स दिन्न हो।
ए हो, तैँले आफैले दिने हो।
ओए ओए हुँदैन।
धारणा त राख्न पायो नि त, बिचरा नपाए नि।
मेरो धारणा त्यहाँ लेख्नु मेरो धारणा हाम्रो मनमर्जीले दिवस लिएको।
ल
होइन होइन, मेरो मन मर्जी थिएन, उसले डिभोर्स लिन्छु भने यसमा मैले भन्न केही सक्दिनँ। अब गएर ओ होइन, के होइन,
हाम्रो
लेख्नु।
मेरो होइन, उसको मन मर्जी।
लेख्न त पाइयो नि त।
के बोल्छ त बोल्ने?
अह गाई ओए ओए,
एकैचोटि 10 लाख रुपियाँ दिन्छु म, त्यहाँपछि केही दिन सक्दिनँ भन्छ।
त्यस्तो 10 लाखले पुग्दैन। उसको घर मेरो नाममा, उसले कमाएको 60% मेरो नाममा, उसको
ल
हाम्रो मन मर्जीले डिभोर्स भएको हो।
अर्को बुढीले कमाएको 60।
अनि
होइन है गाइज, ओए
त्यहाँबाट अब दिदी गई गई साली मेरो नाममा।
श्रीमानज्यू,
के रे के रे?
ओ श्रीमानज्यू, मेरो बहिनी गएपछि तिमी, ए म गएपछि मेरो बहिनी तिमीलाई किन दिँदिनँ?
दिदी गएपछि बहिनी त मेरो नाममा हो, मेरो नाममा, मेरो नाममा। अनि
अनि त्यहाँबाट बहिनी सँगसँगै
बहिनी
50 तोला के अरे 50 क्यारेट सुन।
50 क्यारेट सुन।
50 तोला सुन।
टमाटरको क्यारेट हो कि मम्मी, छोडिदिनु न।
अनि
अनि त्यहाँबाट एउटा अहिले भर्खर भर्खर लन्च भएको 16 Pro Max।
लसुन के मम्मी, सुनमा त ल चाहिँ भन्नु बिर्सेर।
अझै
ल ल
तिमीलाई कसले दिन्छ मेरो बहिनी?
अन्त नि
बिचरा तिमी त मेरो बहिनीको बाउ भन्न सुहाउँछौ जाने छिन्।
आइफोन
अनि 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 एउटा होइन कहिलेकाहीँ हिँड्न बाइक नि चाहिन्छ, बाइक
एउटा बाइक।
जुन भयो नि हुन्छ।
आरएम।
आरएम ल, आरएम ल, आरएम।
बाबाले छोरीसँग डिभोर्स भएपछि मेरो बाबाले तिमीलाई बाइक होइन, तिमीलाई लात दिनुहुन्छ।
अनि त्यहाँबाट
ओइ
बाबाकै गाडी दिए नि हुन्छ मलाई त्यसो। अनि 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 एउटा हाइलक्स,
गाडी
त्यो आइलक्स ल, लेख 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 लेख।
म ड्राइभरै राख्छु बरु।
त्यो चाहिँ उयो है, खेलाउना खेलाउना त्यो 100-150 रुपियाँ खालको
चलाउनु नआउने
एउटा हाइलक्स।
भने है यो सब।
अनि
जहाँबाट
ल, धेरै भयो।
होइन रुक न, DSLR camera एउटा
100-150को त म किनेर दिइहाल्छु नि।
त्यस्तो त्यस्तो तिमीहरूको डिभोर्स हुन लागि दाइजो माग्नला।
अन्त
फोक्का त कापीको पाना र मसी किन भइरहेको तिमी चाहिँ फेरि?
ल लेख्नु भयो, ल यति भयो, यति पुग्यो अरे।
ल हाइलक्स दिनु
सिग्नेचर हान्ने
ल यति भयो,
होइन।
त्यो चाहिँ सबै खेलाउनावाला थियो, 50-100 रुपियाँ खालको बेबीलाई ल्याएर दियो है।
मन मर्जी हो।
म मेरो बाबालाई म किनेर पठाइदिनु भन्छु, बेबीलाई ल्याएर दियो।
ल साइन हान ल।
छैन
ओइ हान ओइ सुरुमा
ल साइन
पहिला त पहिला यहाँ माथिको
तिमीलाई होइन
तिमीले हो यहाँ हान साइन यहाँ।
अब भनेपछि बुवाले डिभोर्स दिएको हुन्छ पहिला साइन गर्नु।
डिभोर्स भइसक्यो होइन। अँ त्यसो भए दिनु मैले होइन।
लेख, त्यहाँ लेख छिटो छैन।
ओइ साइना सुरुमा अँ छैन, त्यो त खेलाउनावाला हो।
तेरो भन्दा बढी मेरो डिमान्ड बढी छ नि त यहाँ। यो मसँग
100-2000 पनि सकिँदैन होला त्यो खेलाउनावाला किन्दा।
अन्त नि ल लगाले
बेबी तिमीलाई ल्याएर दिन्छन् है, माग है।
तपाईँले यहाँ हो, यहाँ
यहाँ हो
यो त डिभोर्स गर्नु लाग्यो त यार।
यहाँ यहाँ।
ओइ नगर है, सब तैँले तेरो जान्छ, डिमान्ड पुरा हुन्न
होइन, यस्तो गर्नभन्दा अगाडि धेरै कुरा गर्नुभन्दा अगाडि त सोच्नु पर्थ्यो नि त।
ओइ
दाइले त पाउँछ नि, त्यही पनि भाउजूले
हो
बिचरा।
भाउजू कारुन दिन्छ अब 2000।
यो हाम्रो कोर्टको फैसला अर्डर।
हो श्रीमानज्यू,
ल ल ल मैले भने ओइ श्रीमान
ल श्री श्री ल ल पढेर पढेर सुनाइदिनुहोस् बाजे।
बिहे गरेको 2 दिनमा बुढाबुढीको धेरै झगडा पर्ने, एक आपसमा शङ्का हुने थालेको हुनाले एक आपसमा
शङ्का चाहिँ कसले बढी गर्ने? शङ्का चाहिँ कसले बढी गर्ने?
शङ्का चाहिँ
उसले मम्मी
यसले
बुढीलाई बढी।
उहाँ बहिनीसँग म्यासेजमा ड्याङ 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 बोले।
चुप चुप यहाँ यहाँ
ओइ कोसँग बोले?
ल ल थालेको हुनाले एक आपसमा चुप चुप बाजे होइन, उसलाई श्रीमान भन्ने, श्रीमान।
ओ बाजे, ओइ ओइ श्रीमानज्यू, मैले अहिलेसम्म मेरै बुढो मरेको
मरे सोरे भन्ने
डायलग हो त्यो।
कसम वकिल साहेब हेर्नु, यसले मलाई घर गएपछि दुर्व्यवहार गर्छ,
लागेको छ।
ओइ मैले कस्तो दुर्व्यवहार गरेँ? यिनले गर्छ अहिले त।
घरि घरि कपाल भुताल दिने गर्छ, आफूले मासु खान्ने थाहा छ मलाई, मलाई नि मासु ल्याइदिने, अनि घरमा गुन्द्रुक बाहेक अरू केही पाक्दैन,
अन्त नि
ओइ आज एक दिन मात्रै गुन्द्रुक पाकेको थियो नि, आज त शनिबार बन्द हुन्छ, शनिबार नखाऊ भने।
अनि त्यही भएर आज मैले खाना नि खाइनँ,
ल ल एकछिन, अनि
ओइ
एकछिन तिमी कुल, तिम्रो बोल्ने पालो आएको छैन, ल बोल्नु।
अनि धेरै शङ्का गर्छ। अनि
तर तपाईँ त मान्छे कस्तो कालो बोल्दा बोल्दै उम्किरहेको हुनुहुन्छ, कस्तो
कालो भयो भने मनको गोरो छु भन्न।
अनि एउटा कुरो चाहिँ यो आज यहाँ घरमा किन आएको भन्दाखेरि घुस खाइछ यसले बुढा छोरीलाई।
मैले के घुस खाएछु भन्नु त मम्मी? मम्मी त्यो के अरे भुसवाला चुरो हो र मम्मीलाई खुवाउनलाई।
अनि अरू अरू
हो यस्तै जति बेला बाह्र पुच्छर आएछ पातर पातर बोल्छ।
ओइ मम्मीलाई सोध्ने त्यहाँ, मम्मीले भ्लग हेर्नु भन्नुहोस् है।
ल अब तिमीलाई सोध, तिमीलाई के के दुर्व्यवहार गर्नुभयो ल भन।
तैँले भिडियो अपलोड गरेको छैन?
होइन क्या अल्पेको।
ए होइन,
यिनले मलाई धेरै दुर्व्यवहार गर्छ श्रीमानज्यू, यिनले मलाई धेरै दुर्व्यवहार गर्छ।
पागल त्यो मैले अघि नै।
हजुर
कस्तो कस्तो व्यवहार गर्छ ल
ल
म मेरो बहिनीसँग बोल्न पाउँदिनँ रे, मेरो भाइसँग बोल्न पाउँदिनँ, यिनले मोबाइल खोज्छन्।
दुर्व्यवहार भन्दैन त्यसलाई, मानव हरान भन्छ।
सुन्नु न, त्यसपछि सुन्नु न, अनि त्यो गरेपछि अनि उनी रिसाउँछन्, अनि उनले मुखमा के के शब्द ल्याउँछन्, आत्म शब्दहरू सब मलाई
एकैछिन हामी अलिक कमजोर छ। आएको
आत्मशब्द।
भन्छन्। अनि के भनिस् रे भनेपछि फेरि बोल्दैन।
ए भनेपछि
अनि फेरि म अलिकति
भनेपछि सरासर गल्ती बुढीको देखिन्छ।
सोझो पनि छन्, सोझो पनि छन्।
के को बुढी
ल कालेले केस जित्यो, केस जित्यो। ल तैँले पाइस् अब।
यहाँ सरासर गल्ती शङ्का गर्नुमा बुढीको र मुख छान्नमा बुढाको देखिन्छ। र दाइजोको लोभ लालचमा बुढीलाई डिभोर्स दिन खोजेका भन्दै मनोजलाई 4 वर्षको सजाय दिन्छ।
सम्पत्ति होइन नि, सम्पत्ति हस्तान्तरण गर्नु लाग्यो भनेर बुहारीलाई मानिन्छ फेरि।
मानिँदैन,
एउटालाई 4 वर्षको, एउटालाई 3 वर्षको।
हो।
मेरो सट्टाको प्रतीक्षा
ए होइन, अब हामी यस्तो गर्छौँ, अब हामीले केटीकोमा जित्न सकेनौँ, अब हामी केटा खोज्छौँ अब केटा।
होइन, मलाई त दुबईमा आएर धेरै सङ्घर्ष रहेछ बिचरा, झन् बाटो मेरो छोरी सपनामा भित्र त्यत्रो पीडा रहेछ, बाहिर त यसो कालो थुतुन भयो भने
होइन मम्मी, उसलाई चाहिन्छ, यसले गुन्द्रुक पकाउँछ, दुईटा अन्डा उसलाई चाहिन्छ, एउटा भात, एक छाक भातमा दुईटा अन्डा।
अनि पलाएर यार दिन्छ उसले हो त, ल्याइदिन्छु पकाइदिन्छु
अनि सुन्नु न,
अनि सुन्नु न, आज एक दिन घरमा मासु, किनकि मम्मीको व्रत थियो, त्यही भएर त्यहाँ घरमा मासु पकाउनु हुँदैन, मैले गुन्द्रुकको अचार बनाएको, यिनले भात नखाने।
तिम्रो बुढाले त हाम्रो अगाडि मेरो बुढाले त इन्टरभ्यूमा गएर मेरो बुढाले खुर्सानी प्याज दिन भन्दै थियो।
हामी त झन् पुरै हो।
ओइ
सो त्यही हो गाइज है, अब यहाँ यिनीहरूको झगडा चाहिँ त्यसमा भएर रहेछ। बिचरा बिहान खाना पनि खाएर आएको थिएन दाइ भन्दै थियो,
म खाएको छैन, मैले खाएकै छैन दाइ।
खाना खान्छ नि यहाँ।
बुढीसँग रिसाएको रहेछ र पो त।
ओइ इसेवान 300 रुपियाँ त्यो देऊ यहाँ।
ओइ
ओइ
खोल स्क्यानर खोल,
त्यो फेरि मेरो हो, के सानदिएर भन्छौ?
खोल स्क्यानर खोल,
किन भन्नु?
50को ब्यालेन्स हाल्ने भन्नु नि त।
केही नगर है,
आवेशमा नआऊ ल भन्नु न,
आवेशमा नआऊ है।
मलाई रिस उठिसक्यो भन्ने बिचरा नि त रिसाएर थुतुनो कालो भइसक्यो।
केही पनि होइन, मजाक। लोयरलाई 2 लाख दिनु पर्दैन।
छोड्न।
अनि खोइ त म यत्रो बोलेको त पैसै आएन त लोयरलाई त।
औ श्रीमानजी, तपाईँलाई पैसा आउँदैन।
ए ओ श्रीमानज्यू कहाँ बस्नुभएको?
ए सरी, श्रीमानज्यूको आँखा अलिक कमजोर भयो कि बुढी बुढी हुन लाग्यो।
सो श्रीमानज्यू पनि मेरै बुढी हो, त्यही भएर पनि होला।
आजसम्म आफ्नै बुढीलाई त श्रीमान भने होइन, तँलाई के भन्ने भयो?
अनि हाम्रो चाहिँ यहाँ बारी यत्रो खनिसक्नु भएको रहेछ। अस्ति मम्मी र अङ्कल मिलेर यहाँ देख्न सक्नुहुन्छ कति राम्रो बनाएर रहेछन्। अनि यता चाहिँ साग उम्राउनु भएको कि मम्मीले, हेर्न साग पनि कति राम्रो भएको छ त, हरियो परियो सबै आनन्दको। अनि यता चाहिँ हाम्रो यो के भन्छ मलाई भन्नै आउँदैन कि प्याज हो कि लसुन, प्याज होइन, प्याज होइन लसुन, लसुन प्याज हो के होला हुन त, लसुन कि प्याज त्यस्तै के हो, के हो के भन्छ यसलाई है? लसुन लसुन लसुन। यहाँ लसुन अहिले कति महँगो छ, सुनभन्दा महँगो छ। त्यो भएको कारणले गर्दा हामीले घरमै यसलाई चाहिँ उब्जा के भन्छ त्यसलाई, उमारेको होइन, घरमै उमारेको। नि आज चाहिँ यहाँ भगटे खान लाग्छ नि यहीँ सबैजना बसेर नयाँ नयाँ बेहुलीलाई। कस्तो राम्रो देखेको थियो नि तिमी त।
कहाँ नयाँ हुनु, पुरानो भइसक्यो बच्चीदेखि।
सुरु सुरुमा त म नि यस्तै सलसल उडेर बस्थेँ।
कालेले भिडियो हेरेर के भन्छ अरेको त, तर त यार दाइ तर यार रियलमा राम्रो नभए भने भिडियोमा त लास्टै राम्रो देखिने रे।
फोटो के जुम गरी गरी अझ भिडियोमा त टोपी लगाएर देखियो रे।
र त तिमीलाई के भन्नु खोजेको?
ओए पख, ओए कलाउने,
सिधै हो।
तपाईँलाई भने फेरि
कहाँ म त्यति कालो छु?
ए
आफ्नै बुढालाई
तिमीले के भनिरहन्छ त्यो?
इन्सल्ट।
तपाईँ हामी मम्मी उता बसिरहेको थियौँ नि त, अहिले उत्तम दाइले टोपी लगाइदिनु थाल्नु भएको रहेछ होइन, अनि त्यतिखेर बल्ल मेरो बुढी भन्ने लायकको सुहाई छ अरे साडी लाएर।
झन् काले भाइले पो बेजत हान्दैछ बिचरा बुहारीको त। भनेपछि त्यो आउन मात्र पाओस्।
आउनु आओस् न,
ठिक छ ठिक छ।
म झन्डै
लुरो खोज्नु त उत्तम दाइ।
बोलाइदिएँ मैले चाहिँ।
ए अनि हाम्रो चाहिँ उहाँ दाईको नाम चाहिँ मैले नयाँ नाम क्रिएट
यही छुरीले काटिदिन्छ होला।
ए तिम्रो टाउको चाहिँ पागल
गरिदिएको छु, पनौती हाम्रो दाईको नाम चाहिँ,
कङ्ग्रेचुलेसन दाइ
ढाड लाउँदै गर्नु पर्यो, ढाड लाउने कुरा ल्याउनु त।
किनभने
घन्टेको नाम भनेको चाहिँ बहिरे हो, जडिया नम्बर 1 हो यो।
गाइस त्यही हो है। कहिले मैले रक्सी खाएको छु?
अर्काको दाइहरूलाई त्यसो भन न, गाली गर।
होइन भाइ एडिटरमा यो एडिटरमा यहाँ
फेरि कस्तो होला फेरि?
शब्द भन्नुभन्दा अगाडि के
फेरि है।
बहिनी छ यहाँ।
सोचेर भन्नु है।
अनि
ओ
आमा अनि ओ त प्याखल किल्ला त फेरि फालिदिन्छ नि फेरि फुत्ता।
दुईजना खाली छ होला त्यही पनि। हामी दुईजना तिमी
उत्तम दाइ हानिदिउँ।
चारजना तिनजना एकचोटि बोकेर फालिदिन्छु मैले, तिनजना।
हो ल ल ल अब ल आऊ यहाँ।
फाल्नु बोकेर छिटो।
ल ल ल
तपाईँभन्दा अलिकति चाहिँ के
हजुर कसले हो यार, के अरे कालेले त बुढी पाएकै हो यार, तर हाइटको ए एमएचएसले हो। हाइट चाहिँ हो है कालेको बुढीको है साथी, बुढी त पाएकै हो रे।
thank you एमएचएस दाइ।
अब पुग्यो एमएचएस घर पुग्यो।
पुगेको छैन बिचरा, साथी पनि जाँदैछन्। बिहान मैले राम्रोसँग बाई गर्न पनि पाइनँ, रातो रातो भगट्यो त यार। त होइन यो अर्कै टाइपको छ के।
रातो हुन्न यो धेरै
हजुर आउनु यता।
दादा त्यो उनीहरूले खान्छ, यो तपाईँ र म।
तपाईँ र महादेव ल बेबी।
मम्मीलाई
ल दाइ
मम्मी आउनु भयो।
मनोजलाई नि
ए आउनु भयो खै यहाँ छुरी
अब चाहिँ यहाँ भगटे खान लाग्यो कि ट्याक्क साँधेर।
नो डिभोर्स पनि हुन्छ फेरि कागजमा लेखिदिएको
त नि डिभोर्स भइसक्यो अघि नै, हामी त
भ्लगमा मान्छे
हाम्रो डिभोर्स भयो तपाईँ
ल्याइसक्यो। हामी त जे हो त्यही हो, फ्याक्ट नै भ्लगमा होइन, हामी त्यस्तो लुकाउनु सुकाउनु बानी छैन गाइज, हाम्रो जे हो त्यही हो भ्लगमा।
खै त्यस्तो लुकाउने कुरा छैन,
भाइ तिमी जस्तो हामी एक्टिङ पारेर स्वाइप पारेर स्क्रिप्ट लेखेर हामी बनाउँदैनौँ नि फेरि भाइ, रियलमा जे छ त्यही हो होइन, जिन्दगीमा
हामी त रियलमा जे छ त्यही हालिदिन्छौँ।
हामी
जस्तो बोकिरहेको जस्तो देखापट्टि होइन।
देखावटी होइन है, प्लिज कृपया प्लिज
यस
प्लिज भ्लगरहरू कोहीले पनि
मेरो दाइलाई त्यस्तो नभन्नु होला
हामी एउटा होइन, अरू त देखापट्टि होला नि, उत्तम दाईको साइडपट्टिको मान्छे,
देखावटी गर्दैन।
हामी छैनौँ होइन, तर
हामी तिनजना छैनौँ।
हामीलाई आउँदैन जस्तो यस्तो बाहिरमा त देखाउन आउँदैन।
एउटा कुरो याद राख्नु, उत्तम सबिना भ्लग चाहिँ सबैभन्दा एकदमै देखावटी भ्लग हो, तपाईँले यति बुझ्नु
ल
भाउजू आजबाट भाउजूलाई उसको सपोर्ट लिन नपर्ने।
होइन। फेरि भाउजूमा मात्र त्यति देखावटी छैन, नत्र भने चाहिँ उत्तम दाईमा धेरै छ।
ल घन्टे
देख्नुभयो नि बोलेको बोली बोली अन्त त यहाँ जसकोमा बोली सुने नि, हिजोको बोली सुने नि तिमीलाई खाइयो यत्तिकै घिन
कृपया प्लिज मेरो दाइको नाम नकाटिदिनु होला।
क्रेजी सन्तोष भन्नु न, तपाईँलाई लाज लाउनु न, क्रेजी सन्तोष भन्नु के हो?
लाग्ने चाहिँ केही छैन। अँ त नि, अनि के हो र अहिले यहीँ हानिदिउँ कि क्या हो? मोबाइल बस्छ दाइ, मोबाइल।
उयो त पहिरो गयो क्या यार, यो त फाँसिरहेको साइको।
ए के मान्छे त देख्नुभयो नि कतिको देखापट्टि छ यो मान्छे, पहिरो गरे मलाई उचाल्न नसकेर।
तिमी जस्तो कसम, तिमी जस्तो तिनजना बोकिदिन्छु भगवान् कसम।
यहाँ म काम गरेको भएर मात्र म उठ्नु पर्यो भए।
अँ त नि यतिकै यति फुट त
भरोसा केही होइन, धम्की जसले पनि लाउँछ फेरि।
धम्की होइन, तिमी जस्तो होइन फेरि।
ए तिमी जस्तो निधि पनि तिमी त्यहाँ पावर देखाउँछ निधि पनि यार,
थोरै खान त कस्तो भएर छ
तिमीले देखिछौ नि
मलाई मेरो पावर देखाउनु नै छैन त, म जे छु जस्तो छु म आफ्नो ठाउँमा ठिक छु।
डेन्जर हेर्यो तिमीलाई, तिमीलाई डेन्जर हेर्यो।
मेरो रिस, तपाईँले देख्नु भएको छैन यहाँ खुट्टाबाट आउँछ।
यहाँ घाउ भएको यहीँ पऱ्यो क्या। हामीले चाहिँ यहाँ कोदालो सोदालो के के ल्याउनु भएको रहेछ आज चाहिँ।
अस्ति अघि भिडियोमा
आलु आलु होइन मम्मी, आलुको बिउ,
बिउ
हेरेर
अनि यो चाहिँ अनि
मुला अचार बनाउनु लिएर आएको।
राम्रो देखिएको मेरो
यो चाहिँ मुलाको बिउ हो,
यो मुलाको बिउ, यो कमिला मार्ने, कमिला मार्ने, यो मोल आलुमा हालेर लाउने, यो चाहिँ
यो साग रहेछ, यो कमिला मार्ने, यो।
किन भन्यो
कमिलाको औषधि।
सो आज मम्मीले चाहिँ यहाँ यो सबै क्या यहाँ पुरै लाउने भनेर।
किन डराएर त म केही गर्दिनँ, बस्नु न।
काल साथी आयो क्या माथि, यिनीहरू त बुढाबुढी त के हो यार, बिहा गर्नुमा आएर झगडै झगडा मात्र यिनीहरूको त। ए भगवान्।
यिनले त्यसो भने होइन त, भिडियोमा मात्र मेरो बुढी राम्रो भनेर।
खोइ त चम्चा
हिजो त यस्तो रे
हेर्दै हेर्दै मङ्गल जस्तो नि।
आफू हेर्न, आफू भिडियोमा त राम्रो आउँदैन, अर्कालाई भन्छौ।
भिडियो हेरेको त ए काले के भन्छ यता हेर्दा
यस्ता बच्चाहरूले जे पनि बोल्दैमा हामी मन दुखाउने टाइपको होइन कि।
भिडियोमा नआउनु ल, तिमीलाई र मलाई राखेर हेर्नु ल।
हामी मन दुखाउन सक्दैनौँ होइन।
फेरि उताको साइडमा किन जानु?
मोमो खान जामिन।
जाने हो साँच्ची खुवाउँछस् भगवान् कसम।
भगवान्
ल अब चाहिँ मोमो खान जाने
त्यो मेरो पैसा यहाँ ल्याऊ।
यस्तो
सबै बाहिर खान्छ नि त, कस्तो हो?
म मैले कहाँ खान्छु त नि?
कस्तो छ बडे, ठिक छ?
हामी खान्छौँ नि होइन?
माछा हानिहाल्छ नि त ऊ मात्रै आयो।
हामीले उइन्स खाएर आयो तिम्रो पैसाले, उइन्स र मोमो खाएर कालेर मैले
के खाएर खायौ?
खायौ ख्यास्यौ भगवान् कसम, त्यही भएर ढिलो लाग्यो।
ओइ भगवान् कसम खाएर आएको।
देखो गाइज, देखो
मलाई चटपट लिएर आइदेऊ
रोशनको घर पैसा पुऱ्याउन गएको च्यालेन्ज खेलेर आएछ खाना।
हो। ए सो त्यही हो गाइज। अनि रोशनको घर चाहिँ आज च्यालेन्ज खेलेर रहेछ नि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहीँ खाएर आएछ यिनीहरूले चाहिँ आज।
ल, जाऊ हामीलाई चटपट ल्याइदेऊ होइन त भात।
कालेर बिचरा भात नखाएको, एक कटोरा खाएर चाउमिनहरू
के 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 हामीले पनि त्यति खाएको छैन।
हामी त केही खायो होइन, चटपट ल्याइदेऊ।
जाउँ त जाउँ त, कस्तो र
कस्तो जाऊ र।
जाऊ हामीलाई चटपटी ल्याइदिउ त।
अँ त नि।
नल्याइदियो प्यारे।
अरू सो गाइज यसले चाहिँ हिजो हामी आफैले बिहेको भ्लग हेर्दै अनि त्यहाँ कमेन्ट पढ्दै अनि thank you thank you thank you thank you भनेको छिन्। अनि आज चाहिँ हाम्रो घरमा केही स्पेसल हुनेवाला छ। केही स्पेसल भने आज चाहिँ हाम्रो बाउलाई चाहिँ धेरै नै माछा मनपर्छ, ममलाई पनि एकदमै मनपर्छ। खाना त हामीले पनि खान्छौँ।
नितुलाई पनि एकदमै मनपर्छ, नितुलाई पनि एकदमै मनपर्छ, किनकि जाडोमा चाहिँ हामीले झोल खानाको लागि भनेर चाहिँ माछा ल्याएर बनाउँदै गरेको छ।
हजुर मलाई चाहिँ फ्राई एकदमै मनपर्छ गाइज। अनि त्यहाँ चाहिँ मम्मीले चाहिँ माछाहरू,
मेरो बुढाको त एकदमै फेभरेट हो, नितुको र मेरो पनि फेभरेट हो। एउटा सन्देशले चाहिँ खाइदिनँ, त्यही दुःख लाग्छ। अब के गर्नु
गाइज मेरो फेभरेट चाहिँ होइन, मलाई त्यस्तो मनपर्ने चाहिँ होइन, तर फ्राई गरेको चाहिँ खान्छु झुटै नबोली भन्नुपर्दा। अनि उहाँ चाहिँ उनी चाहिँ उसको बानी नै हेबिट नै छ, यसो भ्लग आएपछि कमेन्ट हेरेर बस्ने। अनि मम्मी चाहिँ अब यो पनि त्यहीँ हाल्ने मम्मी।
हजुर
अनि यहाँ चाहिँ अब पिसपान गर्छौँ, अब चाहिँ हामीले पिस्छौँ सुरुमा चाहिँ। अनि पिनिसकेपछि त्यसमा हालेर मम्मीले चाहिँ चट्ट बुढालाई एक गिलास खुकुरी रम, अनि यो जाडो मौसममा तातो तातो कि एक गिलास खुकुरी रम तातो पानी मिसाएर यति खुकुरी रममा यति तातो पानी मिसाएर, अनि यहाँ चाहिँ माछा च्याट्ट फ्राई गरेर अर्को लाइट बाल्न त पर्दैछ।
अर्को बत्ती बाल्दै
हामीले चाहिँ किचनमा पनि ठुलो वाटको लाइट राखेको कि, किनकि यसरी भ्लग गर्दा यहाँ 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 वान भ्लग गर्दा। प्रतीक्षा आज भोलि, प्रतीक्षा दिदी आज भोलि तपाईँहरूको भ्लगमा बोल्नै खोज्नुहुन्न कि र? होइन होइन बोल्छु ल समात त
त्यसो गरेपछि बोल्ছি भनेर कस्तो बाठी भए त्यो माछा
ल बोल अब।
कस्तो नबोल्ने हो र, बोलाउन।
के बोल्ने त नि।
गाइस, प्रतीक्षालाई माछा मन पर्दैन, त्यही भएर त्यो माछा भनेपछि नै। ल बोल।
I don't like fish, okay?
खाना पाए पल्किन्छस्, ओके?
त्यस्तो पल्किन त पल्किन्थिनँ कि म गाइज, त्यही पनि मलाई खासै मन पर्दैन। कतिचोटि भन्नु खासै मन पर्दैन भन्दा अब त्यही नै हो। माछा बनाउनु लाखन् म छिटै भाग्छु होला यहाँबाट, धेरै बेर बस्दिनँ होला, किनकि मलाई माछाको गन्ध मन पर्दैन। I don't like. Doctor Muna फेरि खास डक्टर मुना हो, तर होम किचन भयो कि यो अलिकति।
म कुन कुन सम्बन्धीको डक्टर हो त्यसो भए
ईश्वर अङ्कललाई सोधौँ के सोधेर म
सोधेर भर्खरै।
सोधेर आइदियो है।
ल रोक्नु है त, अङ्कललाई जिस्काउँछ अङ्कल के भन्नुहुन्छ अङ्कल? हाम्रो मम्मी के मुना मम्मी कुन हस्पिटलको डक्टर रे भनिदिनु त छिटो।
मुना मम्मी मेट्रो सिटीको।
मेट्रो सिटीको। अनि के सम्बन्धितको?
मानसिक सन्तुलन बिग्रेको मान्छेको।
मानसिक सन्तुलन बिग्रेको मेट्रो सिटी हस्पिटलको मानव होइन मानविक
मानसिक
त्यही बिग्रेको
तँलाई मैले कुन सम्बन्धीको डक्टर हो भनेर सोध भनेको, कुन हस्पिटलको डक्टर हो भनेर भने।
होइन नि, यस्तो हो नि त, चाहिएन तपाईँलाई कसैले हजुर कहाँको कुन हस्पिटलको डक्टर हो भन्दाखेरि कुन हस्पिटलको डक्टर हो भनेर सोद्धा म मेट्रो सिटीको हो भन्नु होइन, अनि के सम्बन्धितको हो भन्यो भने दिमाग सम्बन्धित, राम्रो दिमागलाई बिगार्ने सम्बन्धित।
के सम्बन्धीको हो कि के सम्बन्धीको? म जुन दिमाग सड्केको हो। म कुन हस्पिटलमा हुन्छु तँलाई थाहा छ? एक एक घन्टामा भरे उति बेला गण्डकीमा हुन्छु, त्यसपछि फेरि मणिपालमा पुग्छु, त्यसपछि फ्याभल सिटीमा पुग्छु, त्यसपछि म्याटर सिटीमा पुग्छु, अनि त्यसपछि फेरि ओम पदरम के अरे त्यो नर्सिङ होममा पुग्छु।
ए जहाँ पनि भ्याउनु हुँदो रहेछ नि त गाइज, यदि तपाईँहरूले देख्नुभयो भने प्लिज
अहिले अब डक्टरलाई एक घन्टा भन्दा त्यहाँ हुँदैन ड्युटी हुँदैन थाहा छैन।
प्लिज गाइज, मैले तपाईँहरूलाई यति बिन्ती गर्छु कि बरु एकचोटि समातिदेऊ त, ल एकचोटि समातिदेऊ न, यति बिन्ती गर्छु कि प्लिज मम्मीलाई कहीँ देख्नुभयो भने प्लिज इलाज नगर्नु।
राम्रो डक्टरको टाइम भनेको हस्पिटलमा एक घन्टा भन्दा हुन्न, थाहा छैन तँलाई?
ए हो र, त्यस्तो हुन्थ्यो, मलाई त थाहा थिएन त।
अन्त मम्मीलाई यताबाट देखाइदियो त। मम्मी, तपाईँले हस्पिटलमा गएर सुरुमा के गर्नुहुन्छ?
यसो चेक गर्छु कता के भयो,
टाउको फुल्ने अघि नै चेक गर्ने।
कता के भयो भनेर अनि सोध्छु, अनि त्यही अनुसारले म दबाई गरिरहेको हुन्छु। कस्तो
गाइज प्लिज तपाईँहरू झुक्केर पनि भेट हुनुभयो भने अपोइन्टमेन्ट चेन्ज गर्नु र अर्को डक्टर थिम जानु, नभए तपाईँहरू फस्नुहुन्छ।
मैले गरेको उपचार गरेको अहिलेसम्म बिरामी कुनै बिरामीको कम्प्लेन आएको थाहा पाएँ तैँले?
त्यो अस्ति आएको थाहा पाएको थिएँ, ईश्वर अङ्कलले चाहिँ एकदमै कम्प्लेन गर्नुभएको थियो, उहाँको चाहिँ डक्टरी सम्बन्धित केही पनि राम्रो भएन अरे।
कम्प्लेन गरेर के गर्ने हो र? एकातिरको दबाई एकातिर लगेर गरेको कि मैले कुन बिरामी हो त्यही अनुसारको दबाई गरिरहेको।
गाइज डक्टर मुना,
उहाँले दबाई खाने टाइम बिर्से जस्तो लाग्यो भन्नु।
तपाईँहरूले रजनी मामु भन्नुहुन्थ्यो,
उहाँले चाहिँ मैले दिनमा 3 टाइम खानु भनेर दिएको दबाई चाहिँ एक टाइम खाइराख्नु भएछ, अनि उहाँ निको हुनुहुन्छ, अनि डक्टरलाई दोष।
अनि
अनि खानापछि खानुपर्छ भनेको छु, अनि
तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
हो, अनि अनि अनि
खाली पेटमा खाइदिएर आउनुहुन्छ उहाँले।
तपाईँ यसमा के भन्न चाहनुहुन्छ म्याम?
होइन, म उहाँको कुरामा सहमत छैन।
किनकि उहाँलाई थाहा, उहाँ एकदमै एकदमै गुड डक्टर हो, एकदमै राम्रो डक्टर हो भने।
अनि दिनभरि डक्टरको काम गर्न आएको हुन्छ, अनि फेरि आएर माछा पाउनु।
यो भनेको एउटा उस हो नि त। सरी सरी सरी, यो मान्छे उल्टो हो कि सुल्टो हो?
म भइहालेँ।
एल्लु हेलो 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 भन न, भन न।
हाल्ने।
ल ऊ मोबाइलै बन्द गरिदिन्छ नि त्यसले त नि, त्यो भयो के गरे
उहाँलाई भ्लगमा खासै इन्ट्रेस्ट छैन। फेरि उहाँ फेरि बिहान स्कुल जानुभन्दा अगाडि सन्तोष भ्लग गर्न उठ न, म स्कुल जान लागेको छु भन्नुहुन्छ। सबै देखाउनु पर्छ फेरि उहाँलाई।
माछा फेरि मैले यस्तो खालको बनाएको छु, डक्टरले बनाएको माछा कस्तो हुन्छ थाहा छ?
डक्टरी टाइपको के ट्याक्क त्यही केही
यस्तो डक्टरी टाइपको हामीले चाहिँ सिम्पल खालको के त्यस्तो त्यस्तो केही पनि नहालिकन खाइरहेको हुन्छ।
छ्या खानै नहुने हुन्छ।
हामीले चाहिँ गाइस अब के गर्ने, अब डक्टरलाई थाहा हुन्छ नि त, जे पाइ त्यही खाने बिरामी भएर पेट दुख्छ कि भन्ने हुन्छ। अनि भात पनि फेरि कति 3-4 चम्चा भन्दा खान्न कि मैले, अनि फेरि पेट दुखेर आफै बिरामी भयो भने त त्यो बिरामीलाई कसरी उपचार गर्नु? आफै यो डक्टर त आफै बिरामी छ, हामीलाई कसरी उपचार गर्छ भन्छ नि त।
म्याम, तपाईँले बिहान खाजामा के के खानुहुन्छ?
नितु म तिमीलाई यति भन्छु कि अहिले भात खाँदा देखाइदेऊ भनेर है मैले हो अङ्कल।
ल,
अनि तपाईँलाई त मम्मीले खास औषधि तिन टाइम होइन एक टाइम खानु भनेर दिनुभयो रहेछ, तपाईँले किन तिन टाइम खानुभयो भन्ने कुरा मेरो के हो कुरा?
छिटो सन्चो होला नि, छिटो सन्चो होला।
के भनेर रे? के तपाईँलाई लाग्छ तपाईँको बुढी डक्टर हुने लायकको हुनुहुन्छ भनेर?
होइन,
बढाएर भन्नु, बढाएर।
मैले के बिहान खाना पछि दबाई भनेर दिएको, अनि तर तपाईँले चाहिँ खानै नआइकन खाली पेटमा खाएर आएर नि यस्तो भयो भन्नुहुन्छ, अनि त्यसमा चाहिँ कसको दोषी हुन्छ त ल भन्नु?
ल भन्नुहोस् त कसको दोषी हुन्छ?
डक्टरको सल्लाह अनुसार त खानै पर्छ। डक्टरले गलत निर्णय सुनाएपछि सबै के खाना खाएपछि मात्रै खाने औषधि हुन्न नि त।
होइन, अनि सबै होइन, अरू सबै बिरामीहरूले चाहिँ मेरो कुरा सही मानेर जानुहुन्छ र हजुरले चाहिँ किन हो र मैले सुन्नु भने उल्टो उल्टो सुन्नुहुन्छ।
खाली पेट पनि खाने औषधि हुन्छ मेरो। होइन, तपाईँको दिमाग खुस्कियो अनि कस्तो औषधि?
यत्रो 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 हस्पिटलमा दिनमा 5वटा हस्पिटल चालेको हुन्छ अहिलेसम्म।
मान्छेलाई यहाँ चोट लाग्यो भने यहाँको एक्सरे गर्न आउनु उहाँले।
कहाँको रे फेरि भन्नु त?
कोखा चोट लाग्यो अनि खुट्टाको एक्सरे गर्न लाग्यो।
अनि उहाँलाई त्यहाँको एक्सरे गर्न लाग्यो नि, उहाँ मेरै हस्पिटल आइरहनु भयो, अर्को हस्पिटल जानु भएन के अरे, उहाँलाई विषय भयो के अरे, के कुरा गर्नु भयो तपाईँले?
त्यो मेडिसिटी हस्पिटलको बेइज्जत यार,
हेर्नु त अङ्कल, मेडिसिटी हस्पिटलको बेजत रे। खोल न, आफै खोल न। सो गाइज, यहाँ चाहिँ यिनले यसरी पिन्दैछिन्। कस्तो लाग्दैछ त आफ्नो सासु आमा हस्पिटलमा काम गर्दाखेरि?
अल्छ
डक्टर डक्टर
होइन, यस्तो हो, अब राम्रै औषधि दिएर राम्रै काम गर्दा राम्रो लाग्छ।
सधैँ मान्छेलाई पागल गराउनुहुन्छ भन्नु।
होइन होइन, मजाक गरेको।
कस्तो
हाम्रो मम्मीले उपचार राम्रो गर्नुहुन्छ। पहिला मेरो दिमाग ठाउँमा थियो, अहिले ठाउँमा छैन।
सधैँ मान्छेलाई फुस्काइदिनुहुन्छ उहाँले।
औषधि गडबड भएर होला है अङ्कल, हामीले यस्तो भएर होला कि गाइस टाइम टेबलमा औषधिहरू नलिएर होला। प्लिज उहाँलाई भेट्नुहुन्छ भने चाहिँ सकेसम्म नभेट्नु।
प्लिज तपाईँहरू यस्तो होइन, प्लिज तपाईँहरू जस्तो यस्तो उल्टो मान्छे चाहिँ म भाटामा नआउनुहोस् है।
खास उल्टो त तपाईँ हो, हामी त होइन। त्यही पनि
तपाईँ फेरि यस्तो उल्टो उल्टो तपाईँले फेरि कस्तो मलाई खोज्दै आइरहनु भएको छ फेरि।
तपाईँलाई खोज्दै आएको होइन, मैले चाहिँ उहाँहरूलाई एकदमै जानकारी गराइदिएको। उहाँलाई यति भेटिहाल्नु भयो भने चाहिँ प्लिज त्यो के भन्छ अरे अपोइन्टमेन्ट चेन्ज गर्नु, तर सकेसम्म चाहिँ उहाँलाई नदेखाउनु भन्छु।
फेरि सही ठाउँको दिमाग उल्टो ठाउँमा पुगेर मान्छे
तपाईँ सही ठाउँमा हुनुहुन्छ भने घर पुग्दा बुढालाई पिट्ने हुनुहुन्छ, त्यस्तो ताकत आउँछ। हो कि नै अङ्कल? हो कि नै? हो होइन?
फेरि मलाई त मेरो बुढीले पिटाइ छैन भन्नु होला, मलाई त मेरो बुढीले पिटेकै छैन भन्नु होला।
के भन्नु होला अरे? अब त्यही हो गाइस, मम्मीले चाहिँ माछाहरू बनाउनु लाग्नु भयो। सो हजुरहरूसँग चाहिँ अब एकछिनमा भेटौँला।
फ्राई हुँदैछ त्यहाँ पनि, अझै मन्टो त अङ्कललाई नै परोस्। अनि यहाँ चाहिँ कटिङहरू पनि सकियो। अनि म चाहिँ अब एकछिन प्रतीक्षाकोमा जान्छु। नमस्कार, नमस्ते त भन्नु। ओहो, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। हेलो सानो डक्टर, उहाँ चाहिँ मेन डक्टर हो। उहाँले चाहिँ के गर्ने, उहाँको
कुरो कुराले हुक्का खाँदाखेरि फलदायी हुन्छ, मिठो खाँदा हानिकारक हुन्छ कि।
बुढामा नपुग्नु न, तपाईँको र मेरो सम्बन्धमा बुढा कहाँबाट आउनुभयो? अनि उहाँ चाहिँ सानो डक्टर, उहाँको एक चुप्पाले सबैजनालाई सन्चो हुन्छ। हो, देख्नुभयो? है ल जान्छौँ ल मम, बाई बाई।
बाई।
हामी चाहिँ बाहिर जानु आँटेको, कहाँ जानु आँटेको भने म चाहिँ आज प्रतीक्षाको घर, एल्लु ढोका लगाउनु, प्रतीक्षाको घर जान आँटेको, किनकि मेरो थोरै कामहरू छ। के काम भनेर त प्रतीक्षा म्यामको भ्लगतिर देखि नै हाल्नुहुनेछ। सो फेरि पनि स्वागत छ तिमीलाई, धन्यवाद।
आया धन्यवाद, जाडो भएछ।
अनि गाइस, हामी चाहिँ केही दिनमा चाहिँ नयाँ नयाँ प्लेसहरू घुम्न जाँदैछौँ पोखरादेखि बाहिर।
Yes, we are so excited.
So excited कुन ठाउँ होला, सो सबैजनाले कमेन्ट गरिदिनु होला। सो अब चाहिँ तपाईँहरूको माझमा चाहिँ एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कहिले नदेखेको मान्छेहरू, कहिले नदेखेको ठाउँहरू देख्न पाउँ।
लोक न मेरो पर्स
लाइक अब हुन्छ नि त,
पनि हेर्नु नयाँ हो।
मैले किनिदिएको पर्स मेरो फोटो राख भन्दा नाइ, एटिएम कार्ड राख्यो अनि बोयफ्रेन्डको फोटो राख्छु भने चाहिँ एक दिन न एक दिन म तपाईँहरूको फेरि पब्लिक हानिदिन्छु। त्यो पर्स यसरी यति भनी देखाइदिन्छु।
ल ल,
दालमा कुछ काला है। धेरै सपिङ गरेको छु। अनि आज चाहिँ मैले भ्लग चाहिँ मैले बजारमा गरिनँ, किनभने मेरो चाहिँ एकदमै धेरै मुड अफ थियो आज। मुड अफ भन्दा पनि कस्तो खालको मुड अफ भयो भने मैले के सोचेर गएको थिएँ, के भयो नि त, मैले चाहिँ आजसम्म चाहिँ यति धेरै सपिङ गरेको थिएन। एक्लै जाँदाखेरि के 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 हो अनि कसको लागि सपिङ गरेँ के गरेँ भनेर प्रतीक्षाको भ्लगतिर हाल्छु।
के त्यही हो,
जस्ट मैले चाहिँ अब घर आउने बेलामा चाहिँ भ्लग गरेँ थोरै, किनभने मेरो मम्मीको चाहिँ मैले पहिला पनि नाइट ड्रेस गिफ्ट दिएको थिएँ, सुरुवाल नमिलेर लगाउनु भएको थिएन। म आफैले दम्प जाने बुहारी र सासू भएपछि अहिले पनि त्यही भयो भने पनि यो नितुले आफूले ल्याएको हो, मेरो नाम मात्र पारिकन भन्न सक्नुहुन्छ।
अहिले पनि त्यही होला फेरि। होइन, सारिदिन्छौँ हामी।
अनि मैले चाहिँ आज नाइट ड्रेस लिएँ अनि पर्स लिएँ एउटा, प्रतीक्षालाई र मलाई एउटा पर्स लिएँ। Thank you भन,
Thank you so much for lovely purse. थाहा एउटा कुरा थाहा, के भन्छ अरे, कसैले पर्स गिफ्ट दियो भने चाहिँ होइन, यो त मैले के सुनेको थिएँ भन्दा चाहिँ म भन्छु है, सुनेको कुरा फेरि मैले भन्नु त्यसले ढाक्दैन के भन्छ अरे, आफ्नो हस्बेन्डले वाइफलाई यस्तो पर्सहरू गिफ्ट दियो भने राम्रो हुन्छ अरे क्या।
same to you भन्न नहुने के। हस्। ओहो, मेरो बुढालाई गएर गिफ्ट दिन्छु यो बुढाको हातमा, ल मलाई गिफ्ट देऊ न भन्छु।
होइन कि केटाको पर्स दिनु पऱ्यो नि त दाइलाई, अनि
अनि आज थोरै मम्मीको पनि पैसा छ, तर मैले मम्मीलाई प्र्याङ्क गर्छु क्या, मम्मी यो छोराको बर्थडेको लागि तपाईँको लागि तपाईँले चाहिँ यो चाहिँ अब सन्तोषलाई जे दिनु मन छ दिनु भन्छु। एकछिन प्र्याङ्क हान्ने त हो होइन, के हुन्छ र। अनि मम्मीलाई चाहिँ मैले कसको मेरो आँखामा बसेको यो नाइटी चाहिँ ऊ हेर्न, गाडीको फुलहरू त झिक्या रहेनछ हाम्रो गाडी होइन छ, अनि हाम्रो गाडीको चाहिँ फुलहरू पनि झिकेको छैन, ए केही पनि देखेको रहेनछ।
आफ्नै त हो नि। अँ यहीँ छ। हजुर
नजिकै जान्छु।
यो चाहिँ हाम्रो गाडी। सायद सन्तोषहरू आज स्कुटीमा बाहिर जानुभएको छ होला कि घरै हुनुहुन्छ। अनि मैले थोरै थोरै सपिङहरू गरेँ। अब चाहिँ म तपाईँहरूलाई मम्मीकोमा गएर मम्मीको रियाक्सन देखाउँछु। हुन त मम्मीलाई नाइट ड्रेस मैले ल्याइदिन्छु मम्मी भनेर नै गएको थिएँ, ल्याइदिनँ भनेर गएको थिएन, तर ढिला ढिला नै भयो। तर अब कस्तो ल्याइदिएछ के ल्याइदिएछ त थाहा छैन नि त मम्मीलाई। अनि ल तिमीले 1x गरिदेऊ, बरु त्यो सामान मलाई देऊ। मुढा मैले क्यामेरा अफ गरेँ भने त्यहाँबाट झ्याप्प रियाक्सन खिच्न पाउँदैन नि त, त्यही भएर कि। लौ त बेबी, ल
ल उयो
समात न, पहिला यो समात न,
ल खै समात्छु कि
छिटो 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 1x है।
उसलाई फेरि अट्काइसक्यो।
अङ्कल ल सो गाइस म चाहिँ आइसकेँ लास्ट सोचाएर भए पनि। सबजना सुदेखान कसलाई के को गिफ्ट दिने? ल आउनु, सुरुमा तपाईँबाटै सुरुवात गर्छु।
मैले लिएर दिएको र अनि म एउटा सुरु गर्नु पऱ्यो
ए म फेरि कति बेला बुहारीले गिफ्ट बोकेर आउने जस्तो भएको थियो क्या, मैले ल्याइदिएर आउनु। मेरो बुढालाई पनि ल्याइदिन्छु मैले। हो कसै ज्याकेट हो र, ज्याकेट किने पैसा हुनु परेन।
ज्याकेट ठुलै
त्यो जाकेट हो, आफ्नो जाकेट त रहेछ दुइटा भन न त्यति।
अनि
बुढाले बुढीलाई पर्स दियो भने राम्रो र यो पर्स मलाई देऊ त, फेरि खोलेर हेर्ला नि यिनले त। लु गाइस अरू गिफ्ट चाहिँ मैले आज देखाउँदिनँ कि यो पछिको लागि हो सबै।
के हो र
यो चाहिँ मैले मम्मीलाई ल्याइदिएको स्पेसल, मम्मीलाई नै देखाउँछु। लु मम्मी यहाँ बस्नु त। मम्मी तपाईँले पनि हेरेर चित्त बुझाउनु न, खासै केही फरक हुँदैन। आउनु त मम्मी, तपाईँले
मलाई त
किन ल्याइदिने अरे तपाईँ को हो र ल्याइदिन ल?
के गिफ्ट ल्याइदिनु के हो र तपाईँ गिफ्ट ल्याउनु?
अँ त नि
यो त चप्पल खोलेर हान्नु लागि त
होइन चप्पलले कहाँ हान्छ? ल यहाँ बस्नु।
पहिला केही पैसाहरू दिएन बिचरा।
कस्तो पैसा नि यो।
ए मलाई चाहिँ आज एउटा दाइले भन्नुभएको यो पैसा चाहिँ मम्मीलाई दिने, अनि यही पैसा चाहिँ तपाईँ चाहिँ सन्तोषलाई आफ्नो मनमा लागेको कुरा चाहिँ किनेर दिनुपर्ने रे बर्थडेमा। फेरि त्यो दाइले भ्लग पनि हेर्नुहुन्छ अरे, फेरि त्यत्तिकै दिनु पर्यो अरे,
मलाई पठाइदिनु भएको रे।
मतलब तपाईँले सन्तोषलाई किनेर दिनु पर्यो अरे के।
हस् हस्, thank you, धन्यवाद।
खुसी हुनुहुन्छ कि फेरि एकैछिन त दुखी हुनु न, फेरि सन्तोषलाई नै दिनु पर्यो अरे के फेरि
अरे सासै नफेरि
म दिन्छु कि छ्या।
उसको उहाँको
कसम दिनुहुन्न गाइस, म राख्छु बरु मम्मीको तरफ म किनेर ल्याउँछु।
ए पढाइदिनु ल देखाएर दिन्छु म भ्लगमा।
भगवान् कसम दिनुहुन्न गाइस मम्मीले मलाई। ल्याउ त
देखाएरै दिनुहुन्छ त मम्मीले, त्यो दाइले भ्लग गर्दै गर भन्नुभयो नि त।
अनि मम्मी ल के ल
1 2 3 4 हो यो चाहिँ मेरो हो। ल 5 ल ल तपाईँले चाहिँ सन्तोषलाई नै दिनु पर्यो अरे है।
पाँचै हो मेरो। Thank you, धेरै धेरै धन्यवाद। ल के म किनेर दिन्छु, हजुरहरूलाई देखाउँछु पनि।
5000 के आउँछ, 2000को प्यान्ट, 3000को जुत्ता,
22 दिइहाल्ने पाइन्टलाई।
के अहिले 3000 4000 त एउटै प्यान्टलाई पर्छ, हजुरहरूलाई पनि थाहा छ, तर म किनेर देखाउने
अनि एड गरेर ट्याक्कै 6000
ओइ
1000 रुपियाँको प्यान्ट दिएर 3000 भनेर लाउनु हुन्न मैले।
गिफ्ट ओपनिङमा तपाईँहरूलाई मैले बिल सहित ल्याएर देखाइदिन्छु।
धेरै कुरा नगर्नु, ढुक्रीको पैसा त्यो
खुब रमाइथ्यो होला होइन, यस्तै हो। ननसेन्स।
त्यो दुईटा 500को आउने बित्तिकै मैले बुझिसकेँ।
ढुकुटीको पैसा हो, ढुकुटीको। अघि मैले मम्मी आहा भन्थेँ नि, त्यही हो।
हो त्यही।
त्यो हालिदिएर आयो।
अँ
सो गाइस यो चाहिँ मैले सन्तोषको हातबाट मम्मीलाई दिन चाहन्छु। लाउनु
राख्नु त्यही ब्यागमा। म त कसले
ल ल ल
नरिसाउनु न मम्मी, जसको भयो नि पैसा त पैसै हो नि।
हात थाप्न
ल हात आफ्नो आँचीमा गर्नु,
कस्तो आँखा हेर्ने हो र?
अलि अलि उलि अलि नहेर्नु है मम्मी, हेर्न हुन्न।
नहेर्ने खै थाप्न
ल
ल ल ल आँचुमा गर्नुभयो।
राखिदिँदा नि त्यसको पैसा भएको
ल ल ल ल ल ल ल
नरिसाउनु न बेबी। लु यो चाहिँ नाइट ड्रेस हो गाइस, पहिला पनि ल्याइदिएको थिएँ तर नभएर म आफैले दमपर हालेको थिएँ। यो चाहिँ आशा छ मैले लाउँदिनँ भनेर यो मम्मीलाई नै लाउन दिन्छु। मन पऱ्यो कि नै कलर? अलिक कलर मन परेन भन्न सक्नुहुन्छ।
ल मन परेन भने मेरै बुढीलाई लाउँछु बस्छ भने
रातो कलरले खोज्यो तिमीलाई चाहिँ किन नआउने त अनि?
मलाई ल्याएन, अहिले भन्छु।
फुरफुरी नगर। राम्रो छ,
ए हेर्न दिनु राम्रो छ
फुरफुरी नगर अरे कोहीले फेरि।
बर्थडेमा त्यही गिफ्ट देऊ।
ए
हेर त दाइ,
लाउँदैन नि, तिमीलाई दिन्छ, म दिन्छु।
ठिकै छ।
कस्तो राम्रो लागेन? मलाई त मन परेर ल्याइदियो गाइस।
राम्रो के
यहाँ गुलाबको फुल पनि छ, यहाँ हेर्नु।
अब भन्नु नि त thank you बुहारी भन्नु न।
ए बाबु त पर्छ त।
Thank you, धेरै धेरै धन्यवाद। अब मिथिला लिएर आएको भयो भने मिथिलाले नगर्नु।
होइन, म नेक्स्ट टाइम ल्याउँछु गाइज। मैले होइन एउटै ल्याउने भनेको, यो तपाईँको साइजको रहेछ 3XL।
बाबा ए मा मा मा
मैले त्यो दिदीले मगाइदियो, मलाई मगाएको छु प्रतीक्षालाई र मलाई चाहिँ। सो नेक्स्ट टाइम ल्याउने छु। यो चाहिँ मम्मीलाई, मलाई चाहिँ छ, झुट बोल्दिनँ, मैले त्यही दम्पल हान्छु। यो चाहिँ मम्मीलाई चाहिँ थिएन, त्यही भएर ल्याइदिएको हो। जानु त लगाएर आउनु हेरौँ, मलाई लाउनु ल्याऊ त ल्याउँदैन तपाईँलाई ल्याऊ।
तिमी लाउ न ल,
जान्न तपाईँले लाउनु,
तिमी लाउ कि जब मलाई लाउनु अलिक सुहाउँदैन
ए सुहाउँदैन त अङ्कल, साडीमा त सुहाउँछ।
तपाईँ लाएर बाहिर हिँड्ने हो र?
अँ त बाहिर हिँड्न नि हुन्छ नि, म यो लाएर हस्पिटल नै पुगेको थिएँ नानी बिरामी हुँदा।
होइन ल त ल त।
अनि अस्ति हिँड्न जाँदा म तिमी लाएर गएको थिएँ नि उहाँ घुम्न जाँदाखेरि।
नजानु नापेर आउनु।
यो कलर भनेर कि
सो गाइज त्यही हो, मम्मीलाई चाहिँ यही थियो ल्याइदिएको। तपाईँलाई पनि चाहिन्छ र केही?
म त चाहिन्न
चाहिँदैन?
लाउनु ल ह्याप्पी बर्थडेको गिफ्ट। आँखा चिम्म गर्नु
खुसी खुसी गर्नुभएको त
हुन्छ भनेको के? पहिला चस्मा लाउनु है, अब नहेर्नु।
यो त होइन।
ए चस्मा लगाएपछि देखिहाल्नु म।
देखिन्न।
ल ल आँखा चिम्म गर्नु,
ए म त किनेर ल्याइदिएँ नि त्यसमा
आँखा चिम्म गर्नु न,
आँखा चिम्म।
अहिले ल्याएर दिन्छु, अहिलेबाट
आँखा चिम्म गर्नु है, ल चिम्म गर्नु
ल बहिनी
चिमाइ छ क्या।
ल, नहेर्नु फेरि। ओ यति यति त हेऱ्यौ नि त, अब हेर्दै नहेर्नु भने हो नि त हामी।
ल के ल यसो आफू त हुन्छ।
ए
ल ल
धेरै ठुलो पार्दिन नसकिने। लौ सुन चुरा लाउने
आइसके प्रतीक्षाकोमा गएर अनि मलाई पुऱ्याउनु चाहिँ। हेलो राजेश। हेलो। राजेश र प्रतीक्षा आएको थिए। प्रतीक्षाले मम्मीलाई गिफ्ट ल्याइदिन्छन्।
के
हेलो लगेर दिऊ मम्मीलाई दिऊ।
मानिस हराएको सूचना आएको
लाउनुहोस् त म्याम, हेर्नुहोस् न।
अङ्कलले सन्तोषको खतरा गीतमा स्टोरी हालिदिनु भएको यहाँ हेर है।
ट्याक्कै बजे घर।
घर बोलाउनु त। हामीले चाहिँ भोगटे लिएर आएको साथीले खानालाई। बेबी यता छिन्, राजेशलाई चाहिँ बेबी हेर्नु मन लाग्यो अरे, त्यही भएर चाहिँ उहाँबाट बेबीलाई खेलाएर जानु एकछिन भनेर आएका त्यही हो गाइस। अब चाहिँ सन्तोषहरू कति बेला आउनुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउनै छु। अनि म चाहिँ गएको भाग यहाँ देखाउँछु म तपाईँहरूलाई। मोजा यो चाहिँ पहिला प्रतीक्षाले किनेर लगिदिए कि मेरो मोजा दुइटै लगिदिए कि, अनि मैले मेरो चाहिँ ल्याएँ चोरेर आइरहेको छु।